जिउँदै नेपाल ल्याउन सकिने उपायमा चाहिँ काम भएको छैन। मानवीय संवेदनशील अवस्थामा भएको मान्छेलाई चाहिँ वैदेशिक रोजगार बोर्डले सहायता गरेको छैन। भोकै भयो, त्यहाँनिर न्याय पाएन, उसले कुटाइ खायो, बस्ने ठाउँ पाएन, ऊ मागेर खाइराखेको छ भने मानवीय संवेदनशील अवस्थामा भएको मान्छेलाई चाहिँ वैदेशिक रोजगार बोर्डले सहायता गरेको छैन। अब गर्ला, नयाँ कार्यविधि बनाउला, नयाँ बस बनाउला र त्यसलाई एउटा कुनै निश्चित मापदण्ड गरौँ भनेदेखि त्यो छुट्टै विषय भयो। तर आजसम्म त्यो मापदण्ड छैन कि मान्छे मर्यो भनेदेखि आर्थिक सहायता अलिकति पाउने भए, छोराछोरीले उसको स्कलरसिप छात्रवृत्ति पाउने भए, कन्टिन्यू गर्यो भनेदेखि 22 वर्षसम्मको लागि त्यो कुरो देखि बाहेक डेथ भएको मान्छेको डेथ बडी रिपार्टेसन गर्ने कुरामा मात्रै छ। जति बेला ऊ जिउँदै जिउँदै नेपाल ल्याउन सकिने उपायमा चाहिँ काम भएको छैन, भोको मान्छेलाई त्यहाँ खुवाउने काम भएको छैन। त्यसमा पनि वैदेशिक रोजगार बोर्डले चाहिँ अलिकति त्यसमा काम गर्नुपर्ने अवस्था देखिन्छ।